हाम्रो अगाडि थोमस बोगटे हुनुहुन्छ, चर्च टिभीको सिनियर। हामी उहाँलाई लामो समयपछि यो भिडियोमा देख्ने मौका पाएका छौँ। आजको जवाब तपाईँ हाम्रो जवाब उहाँको प्रश्न केही कुराको हुनेछ। उहाँलाई हामी यो 2-4 दिन अगाडि राजा सम्बन्धीको कुराहरू चाहिँ कति कुराहरू नकारात्मक, कति कुराहरू सकारात्मक कुराहरू हामीले देखेका छौँ बजारमा, युट्युबतिर, न्युजतिर। राजा सम्बन्धीकै कुराहरू, तिता मिठा कुराहरू हामी उहाँलाई सोध्ने कोसिस गर्नेछौँ। नमस्कार, जय मसीह भन्न चाहन्छु।
हजुर, एकदम धन्यवाद छ। जय मसीह, नमस्कार।
कस्तो हुनुहुन्छ तपाईँलाई?
म अहिले आरामै छु। अब यो अलिकति तनाव चाहिँ छ, किन नेपालको अवस्था हेर्दाखेरि कहिले राजा फर्किनुपर्छ, कहिले राजा फर्किनु हुँदैन भनिरहेका छन् भने अब कतिपटक फेरि इसाई जगतमा कहिले कसलाई मुद्दा हालिदिने होइन, कहिले कसले कति रुपियाँ खायो भनेर भाग्यो भनेर लगाइदिने। अब आफ्नै समुदाय भएकाले पनि त्यो हुन्छ। अब कतिजना इसाई भएकाले गर्दाखेरि अब हामीले तल परेको व्यक्तिहरूलाई हामीले सहयोग पनि गर्नुपर्ने हुन्छ। फेरि त्यस कारणले गर्दा अब कोही दलितहरू होइन, महिलाहरू, टुराटुरीहरूमाथि अत्याचार हुँदाखेरि पनि भित्र मनै चित्त दुखेर आउने अनि कसरी समाधान गर्ने भन्नेतिर लाग्छ।
हजुर।
तर अन्तमा थाहा हुन्छ कि हामीले समाधान गर्न सक्दैनौँ जबसम्म एउटा सुहाउँदो समय आउँदैन।
भनेपछि अहिले तपाईँ तनावमा हुनुहुन्छ।
अहिले तनावमै छु म।
भनेपछि अब सही हो तपाईँले भन्नुभएको कुरा, अहिले 77 जिल्ला तनावमै छ। किन तनावमा छ भनेदेखि अब धर्मनिरपेक्ष भनेर घोषित गरेको देश अहिले 2-4 हप्ता भइसकेको छ।
हजुर हजुर हजुर
नेपालमा फेरि राजतन्त्र चाहिन्छ, अब राजा अभिषेक गर्नु पर्यो भन्ने कुराहरू चहल पहल भइराखेको छ।
हजुर हजुर
यही सम्बन्धी तपाईँसँग हामी केही कुराको जिज्ञासा लिएर आएको छु।
हजुर।
तपाईँलाई हिजो अस्ति 2-4 दिन अगाडिको राजा ल्याउनुपर्छ, राजा आउनुपर्छ, देश सम्हाल्नुपर्छ भन्ने यो गुणगानको कुराहरू कतिको ठिक लाग्यो, कतिको गलत लाग्यो तपाईँलाई?
अब मैले धेरै वर्ष बाइबल पनि पढिसकेँ। अब बाइबल अनुसार नै यसको उत्तर हामीले दिनुपर्ने हुन्छ।
हजुर।
अब कुरा के छ भन्दाखेरि जुन राजा ज्ञानेन्द्र शाहको कुरा हजुरले गरिरहनु भएको छ, पहिला उहाँलाई पोखरामा धेरै त्यस्तो रत्यौली मचाउनु भयो, त्यसपछि फेरि उता भरतपुर र पछिल्लो समयमा काठमाडौँमै उहाँलाई जबरजस्त नारायणहिटी रोयल प्यालेसमा छिराउन पर्छ जस्तै एउटा वातावरण त्यहाँ देखाइयो। यो सबै हेर्दै गर्दाखेरि अलिकति जबरजस्त भएको देखियो। त्यहाँ चाहिँ एउटा बल देखाएर, एउटा नकारात्मक शक्ति प्रदर्शन गरेर र धाक र धम्की देखाएर जबरजस्ती गरेर चाहिँ एउटा दबाबमूलक वातावरण उनीहरूले बनाउन प्रयास गरेको देखियो। यो हेर्दै गर्दाखेरि यो त एक प्रकारले अपरझट उहाँले गर्नुभयो नि त, तर उहाँले केही असल काम गरेर जनताहरूको मन जितेर चाहिँ राप्रपाको जुन उक्साहटमा नआएर एउटा राम्रो काम गरेर जनताको मन जितेर चाहिँ आखिर जनताले उहाँलाई अहिले पनि राजा त मानिरहेका छन् नि। सिंहासनमै बस्नुपर्छ भन्ने छैन, नारायणहिटी दरबारमै बस्नुपर्छ भन्ने छैन। उहाँलाई अहिले पनि जनताले राजाकै रूपमा मान्दै आएका छन्। तर भोलिको दिनमा यदि प्रचण्डले उहाँलाई चुनौती दिएअनुसार, केपी ओलीले उहाँलाई चुनौती दिएअनुसार, शेरबहादुर देवालले उहाँलाई चुनौती दिएअनुसार तिमी पनि एउटा पार्टी खोल, पार्टी खोलेर मन्त्रीको लागि लड, हैसियत छ भने भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि उहाँले राष्ट्रपतिको लागि, प्रधानमन्त्री बन्नको लागि उहाँले चाहिँ त्यो प्रतिस्पर्धा गर्नुभयो भने उहाँको राजाको जुन एउटा हैसियत हुन्छ त्यो चाहिँ गुमाउने जोखिममा उहाँ हुनुहुन्छ।
ठिक्क भन्नुभयो तपाईँले। तर धेरै न्युजमा हामी देख्छौँ तपाईँहरू जस्तै जवानहरू नै बढी कराएको देख्छ नि त, राजा चाहियो, राजा चाहियो। यो के हो? यो हामीले त बुझ्न सकेन नि।
यसमा यस्तो हुन्छ, कतिको के हुन्छ भने कतिको चाहिँ उक्साहट पनि हुन्छ, प्रभाव पनि हुन्छ, आफ्नो साथीभाइ आफ्नो परिवारको प्रभावले गर्दाखेरि पनि त्यो हुन्छ। कतिले चाहिँ अब अनुसन्धानै नगरिकन हावामा हचुवामा उहाँहरू अगाडि बढेका हुन्छन्। कतिचोटि चाहिँ अब राज संस्थालाई मन पराउने राजा वरिपरिका व्यक्तिहरू जो छन् जसले चाहिँ एकदम फाइदा पहिलेदेखि पाइरहेका थिए र उनीहरूको सन्तान र दर सन्तानहरूले पनि निरन्तर राजालाई नै सपोर्ट गर्ने भयो नि त। अनि अर्को एक समूह चाहिँ कस्तो हो भने अहिलेका नेताहरूले जुन क्रियाकलाप गरिरहेका छन् त्यसप्रति एउटा असन्तुष्टि देखाउनको लागि पनि जबरजस्त अहिले राजालाई सपोर्ट गरेको जस्तो त गरेका छन्, तर भित्र मनैबाट राजा आओस् भन्ने उहाँहरूको पनि देखिएन। अस्ति जुन भएको थियो काठमाडौँमा त्यत्रो त्यहाँ चाहिँ मानिसहरू जम्मा भएका थिए। तपाईँले हिजो होलीको महोत्सवमा तपाईँले हेर्नुभयो भने काठमाडौँमा त्योभन्दा पनि बढी हुल थियो होला, त्योभन्दा पनि बढी भिड थियो होला त्यहाँ है। त्यस कारणले गर्दाखेरि अस्ति जुन माहौल त्यहाँ भयो त्यो चाहिँ राजाको अनुहार हेर्न मान्छे जम्मा भएका हुन्। तर राजालाई चाहिँ दरबारमै फर्काउनुपर्छ, राज संस्थालाई चाहिँ फर्काउनै पर्छ भनेर त जम्मा भएका होइनन्। फर्किनु त फर्क्यो, अन्तिममा गएर पोखरै फर्किनु पर्यो उहाँ।
एउटा कुरा मैले तपाईँको कुरा बिचमा मैले काटेँ, मलाई माफ गर्नुहोला। यो राजाको नाम लिएर कतिपय बेङ्रिताको मान्छेहरूले आफ्नो फाइदा हेरेको जस्तो लाग्दैन तपाईँहरूलाई?
तपाईँले भन्न खोजेको दुर्गा प्रसाईको नाम तपाईँले भन्न खोजिरहनु भएको छ।
हजुर।
दुर्गा प्रसाईले पहिला तपाईँले हेर्नुभयो भने कहिले एमालेको पक्षमा बोल्ने, कहिले माओवादीको पक्षमा बोल्ने, कहिले काङ्ग्रेसको पक्षमा बोल्ने उहाँले गरिरहनु भएको थियो। अब त्यो पक्ष धर भएर अगाडि बढ्दाखेरि ती सबै पार्टीहरूबाट उहाँलाई कुनै पनि साथ सहयोग भएन, किनभने उहाँले चाहिँ धेरैको पैसा ब्याङ्क मार्फत लिएर कहिले हस्पिटल खोल्ने, कहिले आफूलाई गाडी किन्ने गर्नुभएको रहेछ र अरबौँ रुपियाँ उहाँले एउटा ऋण स्वरूप ब्याङ्कहरूबाट लिँदै आउनु भएको छ। र अहिले उहाँकै कारणले गर्दाखेरि चाहिँ ब्याङ्कहरू रित्तिएको कारणले गर्दा अहिले ब्याङ्कहरू मर्ज भएका छन् र ब्याङ्कहरू मर्ज भइसकेपछि पनि, संयुक्त भइसकिसकेपछि नि अहिले ब्याङ्क चाहिँ डुब्ने अवस्थामा छ। किन डुब्ने अवस्थामा छ भन्दाखेरि रवि लामिछाने जस्ता व्यक्ति, त्यसपछि दुर्गा प्रसाई जस्ता व्यक्ति, विनोद चौधरी जस्ता व्यक्ति र जो एकदम टप बिजनेसम्यानहरू छन् उहाँहरूले चाहिँ अधिकांश रूपमा चाहिँ ब्याङ्कहरूबाट ऋण लिएका छन्। त ऋण लिएपछि उनीहरूले फर्काएका छैनन्। त ऋणमा जुन ब्याज लाग्छ त्यो पनि दिएका छन्, ब्याज पनि दिएका छन्, साउ पनि दिएका छन्। त्यस कारणले गर्दाखेरि अहिले ब्याङ्क पनि डुबिरहेको छ। ब्याङ्क डुब्नुको अर्थ तपाईँ पनि डुब्नु हो, म पनि डुब्नु हो। तर दुर्गा प्रसाई चाहिँ किन राज पक्ष लिइरहेका छन् भने यिनी जोगिन चाहन्छन्, यिनी जोगिन चाहन्छन्, यिनी जेल जान चाहँदैनन्।
ब्याजबाट, ब्याङ्कबाट
यिनले यो गरिराख्यो भने, यसरी चाहिँ खेल खेलिराख्यो भने एक प्रकारको राजाको पक्षधरमा उनी उभिने एक प्रकारको पात्र हुन्छन् र यिनी चाहिँ एक प्रकारको केही समयसम्म उम्कने बाटो हो, तर सदाको लागि उम्कन सक्दैनन्।
उम्कने बाटो पनि। र अहिले यो 2-4 दिन धेरै मान्छेहरूको एउटा कुरा मुखबाट के निस्किराखेको हामीले जताततै सुन्छौँ भनेदेखि दुर्गा प्रसाईलाई प्रचण्डतिर जाओस्, केपी ओलीतिर जाओस्, राजातिर जाओस्, ऊ जता गए पनि उसले चाहिँ प्रचण्डसँग पनि पैसाको आशा, केपी ओलीसँग पनि पैसाको आशा, राजासँग पनि पैसाको आशा। ऊ जहाँ गए पनि, जता गए पनि, जोसँग गए पनि पैसाको लागि गयो, पैसा जसले दिन्छ यो त्यतैतिर लाग्छ भन्ने कुराहरू छ। के हो यो दुर्गा प्रसाईको विचार?
होइन, अब यो पैसाको लागि त अवश्य पनि उनी जाने भयो, एउटा त प्रभाव जमाउनको लागि। अहिले उसलाई कस्तो खालको प्रभाव चाहिन्छ भने अहिले जुन मिटर ब्याजमा फँसेका जनताहरू छन् उनीबाट तिनले चाहिँ एक प्रकारको सिम्पेथी बटुल्न प्रयास गरिरहेका छन् है, दया बटुल्न प्रयास गरिरहेका छन्। होइन, यिनले चाहिँ हाम्रो वकालत गर्दछन् है, यिनले चाहिँ हाम्रो पक्षमा बोलिरहेका छन् भन्ने एक प्रकारको त्यो गलत वातावरण तिनले तयार पार्दछन्। तर वास्तवमा यिनी मिटर ब्याजीको पक्षमा पनि छैनन्, यिनीहरू चाहिँ आफू कसरी जोगिने भन्ने तर्फ मात्र छन्। तर पनि यदि तपाईँले नेपालको इतिहासलाई हेर्नुभयो भने विभिन्न भ्रष्टाचारीहरूलाई समयको अन्तरालमा उनीहरूको चाहिँ कारवाही भएको छ, चाहे त्यो राजा होस्, चाहे त्यो राष्ट्रपति होस्, चाहे त्यो प्रधानमन्त्री होस्, यहाँसम्म कि कतिजना त्यस्ता व्यक्तिहरूको हत्या पनि गरिएको छ। यदि उहाँहरूले ठिक समयमा आफ्नो पाइलालाई सुधार्नु भएन र उनीहरूले चाहिँ जुन कानुनप्रति एउटा वफादारिता निभाउनु पर्थ्यो त्यो निभाइएन भने सरकारले, पुलिस प्रशासनले अथवा नेपालका शक्तिपीठहरूले केही न केही गरेर यो समस्याको समाधान गरेरै छाड्छन्। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाई लगायतका राज संस्थामा जो जति लाग्न चाहन्छन् उनीहरूलाई चाहिँ एउटा आह्वान छ, एकदमै होस पुर्याएर हजुरहरूले आफ्नो पाइला चाल्नुहोला। तपाईँलाई लाग्छ कि तपाईँहरूसँग केही समूह छन्, केही जनता त अवश्य पनि छन्, तर ती जनताहरूभन्दा पनि अधिकांश जनता यदि राजनीतिक पार्टीहरूलाई जोड्ने हो भने काङ्ग्रेस, एमाले, त्यसपछि माओवादी र अरू सासाना पार्टीहरू जोइन गर्ने हो भने राप्रपामा भन्दा पनि राज संस्थालाई सपोर्ट गर्ने भन्दा पनि नेपाललाई गणतन्त्र चाहिन्छ, लोकतन्त्र चाहिन्छ, प्रजातन्त्र चाहिन्छ, सङ्घीयता चाहिन्छ भनेर वकालत गर्ने व्यक्तिहरू बढी छन्। त्यसका कारणले गर्दाखेरि यसरी सडकमा आएर अरू जनताहरूलाई उक्साउने काम नगर्नुहोस्। हामीलाई थाहा छ कि युक्रेन र रसियाको युद्धले गर्दाखेरि है, इजरायल र हमासको जुन युद्ध चलिरहेको छ त्यसको कारणले मात्र पनि नेपाललाई कति असर परिरहेको छ। र यदि नेपालभित्रै यस्तो प्रकारको चाहिँ कोल्ड वार अथवा सिभिल वार भयो भने चाहिँ झन् त्यसले चाहिँ नेपाललाई धेरै हानि गर्नेछ र यसको परिणाम चाहिँ एकदमै दुःखदायी हुनसक्छ। र प्रचण्डजीले चेतावनी दिइसक्नु भइसकेको छ, केपी ओलीले चेतावनी दिइसक्नु भइसकेको छ, अब शेरबहादुर देउवाले पनि कुनै दिन चेतावनी दिएर यो कुराहरू हजुरलाई स्पष्ट पारिदिनु हुनेछ। र अब कुरा के छ कि अब चाहिँ हामी अगाडि बढ्ने कसरी त, मिलेर अगाडि बढ्ने। भारतमा आखिर जे चल्छ नेपालमा आखिर त्यही हुँदै जान्छ। भारतमा पनि विभिन्न राजाहरूले आफ्नो राजगद्दी छोड्दै गए, उनीहरू अहिले पनि ट्याक्स त पाउँछन्, उनीहरूलाई अहिले पनि एउटा राजाको रूपमा, एउटा नवाबको रूपमा, एउटा पटौदी खानदानको रूपमा उनीहरूलाई हेरिन्छ, उनीहरूको हैसियत अहिले पनि गएको छैन। तर भोलिको दिनमा यसरी नै आएर चाहिँ दबाब दिइरहने हो भने, सडकमा उत्रिरहने हो भने, जबरजस्ती नारायणहिटी रोयल प्यालेसमा छिरिरहने हो भने त्यो राजाको हैसियत पनि नरहन सक्छ।
अलिकति प्रश्न बदलौँ, हजुरले अहिले बोलिराख्नु भएको कुरालाई यहीँ थप्प राखौँ र अर्को प्रश्नतिर हामी के जाउँ भनेदेखि गएको 2-4 दिन अगाडि राजालाई सिरबेस लगाउनको लागि 2-4 दिन अगाडि धेरै मानिसहरू नाराहिटी छिराएर सिरबेस लाउन हामी तयारी छौँ, राजगद्दीमा राजालाई बसाल्न तयारी छौँ भनेर उफ्रेको समयमा त्यहाँनिर राजाले त्यो उफ्रेको मानिसहरूको कुरो सुनेको जस्तो लाग्यो तपाईँलाई?
हजुर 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 हजुर। होइन, अब राजालाई के छ, अब उहाँसँग सबै कुरा प्रशस्त छँदैछ। अनि अब उहाँलाई चाहिँ बच्चैदेखि एक प्रकारको त्यो नसा लागिसकेको छ क्या, राजा बन्ने नसा। र यो चाहिँ एक प्रकारको चाहिँ उच्च स्तरको राजनीति हो। एउटा राणा शासनकालको एउटा प्रभाव थियो, एउटा चाहिँ वातावरण थियो र त्यो वातावरणले के गरिदियो भन्दाखेरि बाल्यकालदेखि नै राजा ज्ञानेन्द्रमा चाहिँ एक प्रकारको बाघी स्वभाव रोपिदिएको छ। किनकि बाल्यकालमा त राजा ज्ञानेन्द्र बनाइयो नि त, ज्ञानेन्द्रलाई राजा बनाइयो नि त, वास्तवमा त्यो आवश्यक त थिएन, राजा बनाउन आवश्यक त थिएन नि त।
हजुर,
तर तिनलाई के गरे भन्दाखेरि जबरजस्त होइन, उहाँको चाहिँ परिवारहरू इन्डियामा भागेर जाँदाखेरि उहाँलाई केही दिनको लागि राजा बनाइयो। त्यो समयदेखि नै अहिले के छ त, राजा ज्ञानेन्द्रमा चाहिँ एक प्रकारको त्यो भनौँ न, म राजा बन्न चाहन्छु भन्ने, म योग्यको छु, मेरो दाइ योग्यको छैन, मेरो अरू कोही पनि योग्यको छैन, अब मै हुँ यहाँको राजा भनेर उहाँले चाहिँ यसरी लागिरहनु भएको छ।
म योग्यको छु भन्ठान्नुहुन्छ उहाँले। तर 2-3 दिन अगाडिको आन्दोलनमा जुन कतिपय मानिसहरूले अब दुर्गा प्रसादकै नाम हामीले लियौँ, बढी जस्तो दुर्गा प्रसाईकै नाम त्यहाँ देखिन्छ। मानिसहरू भेला गराउने र मानिसलाई चहल पहल गर्ने, राजा ल्याउनको लागि चलाउने पनि दुर्गा प्रसादै देखिन्छ। त्यहाँ दुर्गा प्रसाई अब नारायणी दरबार चाहिँ आजबाट राजाको हो र राजालाई हामी नारायणी दरबारमा राजाको सिंहासनमा राखेर हामी शिरबेस लाउनु आज सफल हुन्छौँ भनेर दुर्गा प्रसाद त्यहाँ नाचिराखेको थियो, हामीले देखेको छौँ। अहिले पनि अब भिडियोतिर हेऱ्यौँ भने हामीले देख्छ दुर्गा प्रसाद नाचिराखेको। तर गहिरेर तपाईँ हामीले हेऱ्यौँ भनेदेखि के राजा आउँछै भन्ने निर्णय नै गरेर दुर्गा प्रसाद त्यो नाचेको कुराहरू देखिन्छ र त्यहाँ
अब कुरा के छ, नेपालमा राजा छँदैछ, अहिले ज्ञानेन्द्र राजा नै हो, तर राजाको शासन छैन।
राजै हो, हो हो, सत्ता छैन, सत्ता छैन।
ऊ शासन गर्न चाहन्छ, सत्ता छैन, ऊ सत्तामा आउन चाहन्छ। तर कुरा के भने सत्तामा आउनको लागि त जिम्मेवारी पुरा गर्नु पर्यो। खालि यसरी चाहिँ आएर जबरजस्ती दरबारमा छिर्ने बित्तिकै कोही राजा बन्ने पनि होइन, श्रीपेच लाउने बित्तिकै कोही राजा बन्ने पनि होइन। श्रीपेच लाउने बित्तिकै कोही राजा बन्ने भए त एउटा लगाइहाल्थ्यो नि, चोरेर भए पनि लाएर देखाइदिइहाल्थ्यो नि कुनै मन्त्री प्रधानमन्त्रीले, होइन। त्यस कारणले गर्दाखेरि अब अहिले के छ भन्दाखेरि चाहिँ यो अवस्थामा धेरैजना व्यक्तिहरू शिक्षित पनि भएका छन्। फेरि पहिला पहिला चाहिँ धेरैजना जनताहरू अशिक्षित थिए। राणाको कालमा, शाहको कालमा चाहिँ जनताहरूलाई पढ्न दिएको थिएन, उनीहरू अशिक्षित थिए। अब अहिले हरेक जातिका जनताहरू शिक्षित भए, उनीहरूलाई थाहा भयो कि कुन देशमा कसरी चाहिँ क्रान्ति भयो, नेपालमा कस्ता कस्ता क्रान्ति भयो, भारतमा कस्ता कस्ता क्रान्ति भयो। त्यो प्रकारको जागरण अहिले हरेक जातिको समूहमा आएको कारणले गर्दाखेरि हरेक जातिले के भन्दैछन् भन्दाखेरि हामीलाई आफ्नै मनपसन्दको राजा चाहिन्छ, हामीलाई यो शाह वंशको राजा चाहिएन, हामीलाई हाम्रै जातिको राजा चाहिन्छ। तामाङले आफ्नो तामाङको राजा खोजिरहेको छ, लिम्बूले आफ्नो समूहको राजा खोजिरहेको छ, मगरले आफ्नो समूहको राजा खोजिरहेको छ। यदि राजाकै शासन आउनुपर्छ भने हामीलाई आफ्नै जातिको राजा चाहिन्छ भनेर उहाँहरूले के गरिरहनु भएको छ त, कराइरहनु भएको छ। यद्यपि हो पनि, जब शाह वंशले राज्य गरिरहेका थिए हरेक जातिको राजा त अवश्य पनि जीवित थिए, तिनलाई अहिले राजाकै रूपमा मान्दै थिए, तर उनीहरूले राजाको शासन मागेनन् नि त। ती जातिका राजाहरूले मागे त मागेनन् नि।
मागेन।
उनीहरू एकदमै अनुशासनमा रहेर चाहिँ त्यो सत्ताबाट बाहिरिए। यद्यपि उनीहरूलाई अहिले पनि उनीहरूको सन्तानलाई चाहिँ एउटा राजपरिवारकै रूपमा त्यो पर्टिकुलर जातिले त मान्दै आएका छन् नि त, अहिले पनि मान्छन् नि त। त्यस कारणले गर्दा अहिले शाह वंशको राजा त्यस्तै अवस्थामा पुगेको छ र उसलाई के छ भने त्यो ठुलो एउटा महिमित कुरा जुन थियो त्यो उहाँले गुमाइसकेपछि चाहिँ त्यो फेरि उहाँ फिर्ता पाउन चाहनुहुन्छ। तर त्यो फिर्ता पाउनको लागि चाहिँ धेरै चुनौती छ र उहाँहरूकै धर्म, उहाँहरूकै चाहिँ ज्योतिषी विज्ञान गर्नेहरूले के भनेका थिए रे भन्दाखेरि चाहिँ यो अन्तिम हो, यो पछि राजा हुँदैन, राजाको नै अन्तिम शासन हुन्छ भनिएको थियो र ज्ञानेन्द्र नै अन्तिम हुनसक्छ, त्योभन्दा पछाडि राज शासन हुँदैन नेपालमा।
अब धेरै मान्छेहरूको एउटा गुनासो फेरि अहिले 2-4 दिन भएको छ।
हजुर
कति मान्छेले एउटा जवाब बोलिराखेको छ एउटै प्रश्न, त्यो चाहिँ जवाब त्यो प्रश्न के हो भनेदेखि मरिसकेको बाख्राले, घाँटी छिनिसकेको बाख्राले टाउको हल्लाउन सक्दैन, तर बिचरा पुच्छर चाहिँ हल्लाउँछ है भनेर उखान भनिराखेको सुन्छ।
हजुर हजुर।
कि हिजो अस्तिको दुर्गा प्रसाईले राजालाई राजगद्दीमा बसाल्छु, मुकुट पहिराउँछु, शिरबेस कुनै के के लगाइदिन्छु भनेर हुलदङ्ग मच्याएको के त्यही कहानी जस्तो हो त?
अब यस्तो पनि हुनसक्छ। अब जुन अवशेष जुन सास छ, राजाको सास अहिले पनि बाँची नै रहेको छ। अब यो जुन हरकत उहाँले गरिरहनु भएको छ, अघि तपाईँले भने जस्तै त्यो अन्तिम पटकमा जसरी छटपटाउँछ नि मर्नुभन्दा अगाडि, त्यो छटपटाएको जस्तै हो यो। छटपटाउने एकदम भयङ्कर रूपले छटपटाउँछ नि त, मरिसकेका हुन्छ, उसको टाउको त काटिसकेका हुन्छ, तर पनि ऊ बाँच्न खोजिरहेको हुन्छ क्या, छटपटाएको छटपटाइ हुन्छ नि त। अहिले चाहिँ यो फतफताएको एकदमै भयङ्कर रूपले फतफताएको छ। तर उहाँहरूको अघि पनि मैले तपाईँलाई भनेको ज्योतिषीहरूले, ज्योतिषी विज्ञानले के भनेको छ भन्दाखेरि यो अन्तिम हो।
तर एकजना ज्योतिषी त धेरैचोटि बोलिरहेको देख्छु त, एउटा जवान ज्योतिषी र 2081 सालको अन्तिम वर्षमा चाहिँ राजा आउँछ, राजाले राजगद्दी सम्हाल्छ, नेपाल सम्हाल्छ भनेर भविष्यवाणी बोलिराखेको थियो।
यो अहिलेको ज्योतिषी
र पत्रकारले तपाईँले बोलेको भविष्यवाणी झुट भयो भने के गर्ने भनेर सोद्धाखेरि तपाईँले जे गर्नुहुन्छ गर्नुहोस्, म अहिले खुल्लम खुल्ला भन्दैछु 2081 सालमा राजाले राजगद्दी सम्हाल्छ, राजाको सत्ता आउँछ भनेर ज्योतिषी एउटाले बोलिराखेको थियो। अब त्यो ज्योतिषीको कुरा त झुट भयो त।
होइन, यो अहिलेको ज्योतिषीहरू त पहिलाको जस्तो ज्योतिषी हुँदैन नि त। अहिलेको ज्योतिष त गफाडी। अहिले राजा आउँछ किन भनेको भन्दा राजा आएपछि उसलाई धेरै फाइदा हुन्छ, इन्डियाबाट उसलाई धेरै बजेट आउँछ, योगी आदित्यनाथबाट उसलाई धेरै बजेट आउने भयो होइन। अनि यिनीहरूले नै तपाईँको क्रिस्चियनहरूले गोली हानेको होइन भन्न खोजे होइन त। यस्ता खालका जोगीहरूले, यस्ता खालका पण्डितहरूले आफैले गोली हान्न लगाएर चाहिँ क्रिस्चियनले गोली हान्यो भनेर आरोप पनि लगाएको होइन र। यस्ता खालका फट्याइ गर्ने ज्योतिषीलाई त उसकै धर्मशास्त्रले पनि त पनिसमेन्ट देला नि त, दण्ड देला नि त। त्यस कारणले गर्दा अब यो चाहिँ कतिजना व्यक्ति चाहिँ कल्पनामा डुब्छन्, तर इतिहासले देखाउँछ कि यो अन्तिम शासन हुनसक्छ राजाको है। यो कति एउटा धेरै कुरा मिल्नुपर्छ क्या, यहाँ मिलेको देखिँदैन नि त। केही समूह आयो भन्दैमा त समूहले पनि समय हुन पर्यो, समय मिल्न पर्यो, मानिसको जनशक्ति मिल्न पर्यो, स्रोत मिल्नु पर्यो, अन्तर्राष्ट्रिय जगतको सोच विचार मिल्न पर्यो। अब के मिलेको छैन त राजा कसरी आउँछ? अहिले समय नै भएको छैन राजा आउनु।
अनि अर्को कुरो पनि के निस्किरहेछ भने दुर्गा प्रसाई राजाको नाम लगाएर आन्दोलनको दिनमा नाचेको कारण एउटा छ भनेर भनेका छन्। अनि कतिजनाले के कारण हो भनेर सोद्धाखेरि चाहिँ कतिजनाले जवाब दिइरहेछ, उसले अब ब्याङ्कको अरब खरब सिध्याएको छ कि प्रचण्डलाई समाउनु पर्यो कि केपी ओलीलाई समाउनु पर्यो। केपी र प्रचण्डलाई समाउनु नसकेपछि उसले त्यो ब्याङ्कको ऋण जसरी हुन्छ तिर्नु नपरे हुन्थ्यो, जोगिनु परे हुन्थ्यो। राजालाई समायो भने राजाले पो ब्याङ्कको ऋण तिर्नुको लागि दुर्गा प्रसादलाई सहायता गर्छ कि भन्ने आशामा दुर्गा प्रसाद चाहिँ राजाको पछि लागेको रे भन्ने कुराहरू पनि धेरै व्यक्तिको मुखबाट सुनिन्छन्। यो कुरा कतिको सही हो?
होइन, अब यो राजा आफै धेरै काण्डमा मुछिसकेका छन्। आज मात्र पनि नयाँ एउटा समाचार आएको छ, एउटा घडीको मामलामा र एउटा जहाजको मामलामा राजाको काण्ड आइसकेका छ। राजा पनि एक प्रकारको अपराधी हो भनेर साबित भइसकेका छ। अब त्यसै कारणले गर्दाखेरि अब दुर्गा प्रसाईले पनि दुर्गा प्रसाईको लागि राजाले केही पनि तिर्नेवाला छैनन्, केही पनि तिर्नेवाला छैनन्। राजा आओस् नआओस् दुर्गा प्रसाईले तिर्न पर्ने कुरा तिर्नै पर्ने हुन्छ। त्यो त कानुनी कुरा आयो नि त, सरकारको कुरा आयो नि त। सरकारप्रति ऊ जवाफदेही हुने कि नहुने त, कानुनप्रति ऊ जवाफदेही हुने कि नहुने त। अब अहिले त राजाको शासन होइन नि त, अहिले त विधिको शासन, व्यवस्थाको शासन आएको छ, वचनको शासन आएको छ। अहिले जे लेखिया छ त्यो हुनपर्छ अहिले।
भनेपछि
तर त्यसको विपरीत हुँदै गर्दाखेरि अब त्यो लेखेको कुरा पालन गर्न खोजिएको छैन नि त। त्यस कारणले गर्दाखेरि अब त्यो विधि अनुसार चाहिँ राजामाथि पनि कारवाही हुनसक्छ र दुर्गा प्रसाईमाथि पनि कारवाही हुनसक्छ।
सरकारले चाहे, ईश्वरले चाहे, जसले बदनाम गरेको छ त्यो माथि कारबाही हुन सकिन्छ। भनेपछि तपाईँको भनाइको मतलब यही छ, हामीले बुझ्न सक्छौँ परमेश्वरको लठीमा आवाज छैन, होइन र? जब व्यक्तिद्वारा नै परमेश्वरले वचनको लठी चलाउनुहुन्छ, उहाँको लठीमा आवाज छैन, होइन र? भनेपछि दुर्गा प्रसाईले यति धेरै 8-9 वटा ठुलो ठुलो ब्याङ्कहरू रित्याएर उनले अरब खरब पैसाहरू चलाएर नेपालका सबै ब्याङ्कहरू रित्याइसकेको छ। अनि कतिपय लघुवित्तीय सहकारीमा 2 लाख 3 लाख रुपियाँ पैसा ऋण लिएर चाहिँ चलाएको साधारण जनताहरूमाथि चाहिँ अलिकति तिर्नु ढिलो भयो भने उनीहरूको घर जग्गा लिलाम गर्ने, खारिज गरिदिने, लुट्ने धुत्ने कामहरू भइरहेको छ ब्याङ्क फाइनेन्सबाट। दुर्गा प्रसादले चाहिँ यति धेरै 4वटा 5वटा ठुल्ठुलो ब्याङ्कहरू अरब खरब पैसा लिएर रित्याउँदाखेरि पनि उनलाई चाहिँ कारवाही गर्ने नेपालमा पुलिस प्रशासन सरकार केही पनि छैन।
अनि यसमा यस्तो एक दुईवटा कुरा हुन्छ। अब यसमा समय पनि दिएको हुन्छ। अब त्यो समय अनुसार गरिएन भने दुर्गा प्रसाईमाथि कडाभन्दा कडा कारवाही हुनसक्छ दुर्गा प्रसाईले, किन रविलाई पनि त बाँकी छोडेन नि त सरकारले, होइन? त्यस कारणले गर्दा अब तपाईँले देखिहाल्नुभयो पछिल्लो समयमा जुन ज्ञानेन्द्र शाहीको पक्षमा उनी किन लागे भन्दाखेरि उनलाई थाहा छ कि उनको अन्त भइरहेको छ। दुर्गा प्रसाईलाई थाहा छ कि ऊ समस्यामा छ र उसलाई के लाग्छ भने कहिले ज्ञानेन्द्रको पक्षमा लड्ने, कहिले केपी ओलीको पक्षमा लड्ने, कहिले माओवादीको पक्षमा लड्यो भने एउटा राजनीतिक शक्ति अनुसार चाहिँ म जोगिरहन सक्छु भन्ने उसलाई लागेको होला। तर धेरै लामो समयसम्म हुँदैन यो, होइन? कतिचोटि चाहिँ अब दुर्गा प्रसाईले गुन्डाहरू खटाएर केही त्यस्तो अभियन्ताहरूमाथि हातपात गरेको घटनाहरू पनि निरन्तर आइरहेको छ। तर कतिन्जेल यसरी हातपात गर्ने त दुर्गा प्रसाईले भन्ने कुरा हो।
र अस्तिको आन्दोलनमा एउटा घटना धेरै मानिसहरूको मुखबाट सुनेको हो होइन, यो दुर्गा प्रसादलाई थाहा होला, राजालाई थाहा होला, जो मान्छे त्यो जुलुसमा खटेको छ, उपस्थित भयो त्यसैलाई थाहा होला, हामीलाई चाहिँ थाहा छैन। तर हामी सडक सडकमा हिँड्दाखेरि धेरै मान्छेको मुखबाट एउटा कुरा के सुनिराखेको छ भने त्यो दिनको जुलुसमा हिँड्नुको लागि पठाउ पनि दुर्गा प्रसाईले पैसा दिएर पठाउ पनि त्यो दिनमा जनतालाई चढ्न नदिकन जुलुसमा हाल्यो रे भन्ने कुराहरू सुनिन्छ। यो कुरा कतिको सही हो?
होइन, पठाउ त नभनौँ, तर जो व्यक्तिहरूले बाइक सर्भिस दिन्थे जनतालाई, जस्तो इनड्राइभबाट सर्भिस गर्ने, त्यसपछि पठाउबाट सर्भिस गर्ने, त्यसपछि अरू पनि धेरै त्यस्ता सर्भिसहरूबाट सर्भिस गर्ने जे जति त्यस्ता गाडीहरू छन्, अवश्य पनि त्यो गाडीहरूलाई पनि दुर्गा प्रसाईले केही न केही होइन रणनीति लगाएर चाहिँ त्यहाँ खट्न लगाएको हुनसक्छ त्यो बाइक राइडिङको लागि। त्यसपछि त्यहाँ चाहिँ त्यो भनौँ न त्यो एक प्रकारको भिडमा सामेल हुनको लागि चाहिँ केही न केही दिएर, केही न केही भनेर उनीहरूलाई चाहिँ मनाएर त्यहाँ सहभागी हुनको लागि उनले चाहिँ गराएको हुन्छ। तर धेरैजनाले यो कुरा भनेका पनि छन् र यो सत्य पनि हो। नत्र यदि सत्य नभइदिए अब किन यो कुरा चाहिँ बाहिर आउँथ्यो त, होइन? मैले भन्नु खोजेँ यदि राजा राम्रो थिए भने, यदि राजा ठिक व्यक्ति थिए भने यिनले दुर्गा प्रसाई जस्ता व्यक्तिलाई किन साथ दिन्थे? जबकि दुर्गा प्रसाईले त जनतालाई अरबौँ रुपियाँ ठगिरहेको छ, ब्याङ्कहरूलाई अरबौँ रुपियाँमा डुबाइरहेको छ भने राजाले त्यस्तो व्यक्तिलाई कसरी लिएर हिँड्न सकेको के? त ठुलै प्रश्न आएको छ नि त। यदि राजा ठिक व्यक्ति भइदा भए राजाले त्यो व्यक्तिलाई इन्कार गर्थे नि त, म तिमीलाई चाहदिनँ भन्थे नि, भन्न सक्थे नि त। तर किन तिनले चाहिँ दुर्गा प्रसाईलाई चाहिँ आफ्नो पार्टीमा अथवा आफ्नो मुभमेन्टमा सामेल गराइरहेका छन् त भन्ने ठुलो प्रश्न तपाईँ र मेरो माझ खडा हुन सक्छ। यहीँ नै देखिन्छ कि राजाको साथमा ठिक व्यक्ति छैनन्, सही व्यक्ति छैनन्। राजाले सही व्यक्तिलाई लिएर हिँड्न सक्नु पर्यो। तर अब समय र लक्षणै यस्तो छ कि त्यो सही व्यक्ति राजाको पक्षमा छैन अहिले, हैन। यदि राजालाई गद्दीमा ल्याउने हो भने त सही व्यक्ति आउँथ्यो नि त राजालाई गद्दीमा लानको लागि। दुर्गा प्रसाई जस्तो व्यक्ति जसले जनतालाई धोका दिइरहेको छ त्यो व्यक्तिले राजालाई त ल्याउन सक्दैन। त्यो नै एउटा प्रमाण हो के दुर्गा प्रसाई नै एउटा बाधाको रूपमा चाहिँ राजाको लागि त्यहाँ खडा भइरहेको, तर राजालाई थाहा नै छैन,
त्यही कति मान्छेको एउटा भनाइ पनि छ, दुर्गा प्रसाईको कुरा सुनेर राजा नारायणीभित्र राजगद्दी सम्हाल्नको लागि पस्ने हो भनेदेखि एयरपोर्टबाट सिधै झरेर सुकेधाराको बाटो भएर आफ्नो निवासमा किन जान्थ्यो र राजा भन्ने कुरा पनि छ। यो कुरा कतिको सही लाग्छ?
होइन। त्यहाँ अब त जाने अहिले फेरि रिस्की पनि छ नि त, एकैचोटि त जाँदाखेरि त सकिँदैन। अब त्यहाँ अब उसकै निवासमा जानुपर्छ पहिला। अब सिधै त्यहाँ गयो भने त माहौलै भएन नि त, जान सकिँदै सकिँदैन नि त। अब मान्छेहरू भेला हुनु पर्यो, त्यहाँ एकट्ठा हुनु पर्यो, तालमेल मिल्न पर्यो, अनि पो त्यो हुन्छ त, नत्र हुँदैन,
त्यसमाथि पनि अहिले नेपालमा प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकार, तीन दल सरकार भएको ठाउँमा हैन, राजा त एउटै राजा छ। तीन दल सरकारको बिचमा भित्र पसेर माझमा पसेर नारायणीभित्र छिर्न त सजिलो त हुँदैन। अनि दुर्गा प्रसाईको मात्रै कुराकानी सुनेर सडकमा त्यत्रो जनसागर जुलुस त देखिन्छ त। अनि त्यो त्यत्रो जनसागर जुलुसहरू के दुर्गा प्रसाद साँच्ची नै सही भनेर उसको पछि लागेको हो कि गलत देख्दा देख्दा नै एक छाक भातको लागि लागेको हो कि? कतिजनाले भन्छ त्यो दिनमा त जुलुसमा जानेहरूले 20,000 पनि पाए रे, 10,000 पनि पाए रे, 5,000 पनि पाए रे, एक छाक भात पनि पाए रे, 1,000 पनि पाए रे। यस्तो हल्ला त अहिले त जताततै छ त। यो कतिको सही हो?
होइन। अब त्यहाँ सबैले त पाउँदैन नि त।
यो
अब सक्रिय कार्यकर्ताले जुनै पनि पार्टीबाट पाइहाल्छन्,
सक्रिय भन्नाले कस्तो, त्यो माइक समातेर फुक्नेलाई?
होइन। अब निरन्तर अब मिटिङहरू गराउने, त्यसपछि भिडहरू इकट्ठा गर्ने, त्यसपछि चाहिँ भाषण दिने, त्यसपछि राजाको लागि बोलिरहनेहरूले त अवश्य केही पनि केही न केही त पाउँछन् पाउँछन्, होइन। अब जस्तो दुर्गा प्रसाईको कुरा तपाईँले गर्नुभयो, अब राजाको कुरा तपाईँले गर्नुभयो, अब उहाँहरू मिलेर के गर्न खोजे हो, तर कुरा तालमेल मिलेन क्या। राजाले सही व्यक्ति छान्न सक्नु पर्यो। राजासँग अहिले पनि सही व्यक्ति छैनन्। राजासँग सही व्यक्ति नभएको कारणले गर्दाखेरि राजालाई अहिले पनि सकारात्मक रूपमा जनताले लिन सक्दैनन्। राजाले त त्यो कुरा बुझ्नु पर्यो नि त, अथवा दुर्गा प्रसाईले नै बुझ्नु पर्यो, यदि यी व्यक्ति असल थिए भने राजा जस्तो व्यक्तिको साथ सहयोग यिनले किन लिन्थे त? जबकि राजाबाट धेरैचोटि नेपाली जनतालाई चाहिँ धोका भइसकेको छ, उनलाई एकचोटि मौका दिएको हो नि त पहिला पनि 2005 कहिले कहिले त्यति बेला त धोका भएको हो। उसले विधिको शासनलाई नै उल्लङ्घन गर्न प्रयास गरे, संविधानलाई नै उनले उल्लङ्घन गर्न प्रयास गरे, पत्रकारहरूमाथि चाहिँ ठुलो चाहिँ त्यहाँ चाहिँ आक्रमण गरेको देखिन्छ। त्यहाँ चाहिँ पत्रकारतामाथि अथवा मिडियामाथि चाहिँ त्यो स्वतन्त्रतालाई चाहिँ उनले चाहिँ भनौँ न सकेसम्म चाहिँ हनन गर्न प्रयास गरेको तपाईँलाई मलाई थाहा हुन्छ भने अर्को कुरा चाहिँ दुर्गा प्रसाईको पक्षमा कस्ता खालका मिडिया छन् त? त्यही युट्युब भिडियो हाल्ने मिडियाहरू होइन नि त, मेन स्ट्रिमलाइन मिडियाहरू किन यो दुर्गा प्रसाईलाई लिएर हिँडेका छैनन् त? भूषण दाहाललाई किन AP1 च्यानलबाट आउट गरियो त, होइन? अथवा त्यो एकजना व्यक्ति जसले क्रिस्चियनको विरुद्धमा चाहिँ होइन हालिरहन्थे, ज्योतिर्गमय भनेर चाहिँ जुन भिडियो हाल्थे, तिनलाई किन AP1 च्यानलले एक्सन लिन्थ्यो त? किन एउटा मेन स्ट्रिम लाइन मिडियाबाट तिनलाई आउट गरियो त? भन्दाखेरि यस्तै समाजमा अनैतिकता, समाजलाई भ्रष्ट पार्ने, समाजलाई चाहिँ एउटा गलत दिशामा डोर्याउने जस दुर्गा प्रसाईको पक्षमा लिएको कारणले गर्दाखेरि अहिले त्यस्ता व्यक्तिहरूलाई चाहिँ मेन स्ट्रिम लाइन मिडियाले आउट गरेको।
त्यो मेन स्ट्रिम लाइन मिडियाबाट आउट भइसकेपछि उहाँहरूले अरू युट्युब च्यानलबाट चाहिँ उहाँहरूले चाहिँ केही आवाजहरू उठाउन प्रयास गरिरहेका छन् र राजाको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा उहाँहरूले वकालत गरिरहेको तपाईँ र मैले पाउन सक्छु। त्यसले के देखाउँछ भन्दाखेरि चाहिँ अहिलेको चल्दै आएको ट्रेन्ड जुन संसारमा चल्दै आएको छ त्यो ट्रेन्ड अनुसार नेपाल चल्न चाहँदैन, नेपाललाई उनीहरूले चलाउन चाहँदैन। नेपाललाई चाहिँ एउटा विगतको दिनहरूमा, पुराना दिनहरूमा फर्काउन चाहन्छ। अहिले अमेरिका कहाँ पुगिसक्यो, रसिया कहाँ पुगिसक्यो, इभन इजरायल कहाँ पुगिसक्यो, कोरिया कहाँ पुगिसक्यो, नयाँ शासन पद्धतिलाई अँगालेर नै हो त्यो। पुरानो शासन पद्धतिलाई अँगालेर त्यहाँ पुग्न कहिले पनि सकिँदैन। अहिले नयाँ शासन पद्धतिलाई हामीले अँगालेर पनि हामीलाई निकै गाह्रो भइरहेको छ। त्यो एउटा नयाँ विकास, नयाँ नेपाल जुन हामीले कल्पना गरेका थियौँ त्यसलाई प्राप्त गर्नको लागि निकै गाह्रो भइसकेको छ भने यो जुन प्रतिगामी सोच विचार राखेर चाहिँ हामीले राजा ल्याउनुपर्छ, त्यसपछि हिन्दू धर्म ल्याउनुपर्छ, अब अरू सबै धर्मलाई हामीले आउट गर्नुपर्छ, इसाईहरूमाथि चाहिँ जाय लाग्ने, यी सबै क्रियाकलाप गऱ्यो भने नेपाल त झन् पछि पर्ने भयो, विकसित हुन सक्ने भएन भने राजाले पनि प्रगतिशील समाजलाई सहयोग गर्नु पर्यो। राजाले हातेमालो गर्न सक्नु पर्यो नि त, राजाले हातेमालो गरेकै देखिँदैन। खोइ त विकास उन्मुख कार्यहरूमा चाहिँ राजाले सक्रियता साथ अहिले पनि उनले त सहभागी हुन सक्छ नि त। उनीसँग धन छ, सम्पत्ति छ, उनीसँग के छैन, धेरै कुरा छ, तर खोइ त विकासको
होइन, विकास त अहिलेको नेताहरूले पनि गरेको छैन नि त।
होइन। नेता है त सुन्नु न, नेताहरूले सकेसम्म विधिको शासनलाई पालन गरेर हिँड्न त खोजिरहेछन् नि एउटा प्रणालीलाई, एउटा सिस्टमलाई। राजा त त्यो प्रणाली, त्यो सिस्टमलाई पनि मान्न तयार छैन
न जङ्गलतिर गएर बसेको कारणले हो कि त?
होइन। उहाँ त टोटल्ली नै अर्कै तरिकाले अगाडि बढ्न प्रयास गरिरहनु भएको छ, प्रतिगामी सोच विचार राखेर। अब अहिले समाज तपाईँले हेर्नु, राजनीतिक भाषामा देश चल्ने त राजनीतिले हो नि त। प्रतिक्रिया गर्ने व्यक्तिहरूको यहाँ चाहिँ तपाईँको लवालस्कर लागिरहेको छ है, अग्रगामी व्यक्तिहरूको लवालस्कर लागिरहेको छ, विकास ल्याउन चाहने व्यक्तिहरूको, आधुनिकता ल्याउन चाहने व्यक्तिहरूको, प्रविधि ल्याउन चाहने व्यक्तिहरूको यहाँ चाहिँ एकदमै होडबाजी छ अहिले। अनि यस्तो माहौलमा फेरि हामी फर्केर चाहिँ पुरानै बाटो गयौँ भने त हामी अगाडि बढ्न सक्दैनौँ, हामी अगाडि बढ्न सक्दैनौँ, नेपाललाई निकै गाह्रो हुन्छ।
यो प्रश्न यो प्रश्न बदलौँ अलिकति, तपाईँले भनेकै कुरामा अलिकति जोडेर चाहिँ अगाडि बढाउँ नयाँ ढङ्गले। त्यो चाहिँ के हो भनेदेखि यो नेपालको विकास गर्नको लागि बाहिर देशका राष्ट्रले नेपालको राष्ट्रमा सहायताको लागि विभिन्न देशबाट सहायता गर्नको लागि रुपियाँ पैसाहरू अथवा डलर भनौँ, थुप्रै पैसा डलरहरू नेपालमा क्रिस्चियनको नाउँमा आयो भन्छन्।
हजुर
तर अहिले हेर्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि क्रिस्चियनको लागि पठाएको रे, आयो रे भन्ने डलर पैसाहरू चाहिँ अब विभिन्न यस्तै हुलदङ्गा पार्टीहरूले विभिन्न हिन्दू धर्मका सङ्घ संस्थाहरूमा क्रिस्चियनहरूको नाम गरेर आएको पैसाहरू चाहिँ विभिन्न हिन्दू धर्मका विभिन्न ठाउँ ठाउँमा लगानी गरेको र ठुलो ओदामै भएको मानिसहरूले ती पैसाहरू देशको लगानीमा लगानी गर भनेर पठाएको पैसा चाहिँ नेताहरूले नै आफ्नो थैलीमा, आफ्नो खातामा, आफ्नो इच्छामा विभिन्न ठाउँमा विभिन्न राष्ट्रबाट आएको पैसा नेताहरू आफैले चलाएको रे, खाएको रे, ल हेर्नुहोस् है हजुर भनेर अहिले विभिन्न ठाउँ ठाउँबाट यो पैसाको खुलासा गरिराखेको छ नि। यसमा हजुरलाई जानकारी कतिको छ?
हस्, एकदम धन्यवाद। चाहिँ यो के हुन्छ भन्दाखेरि चाहिँ नेपालमा जुनै शासन आए पनि विदेशबाट आएको रकमलाई दुरुपयोग गरिँदैछ। जस्तो उदाहरणको लागि टियु, त्रिभुवन युनिभर्सिटी बनाउनको लागि पनि अमेरिकाबाट सहयोग भएको हो, नेपालीहरूबाट एकदमै कम सहयोग भएको छ त्यसमा। टेक्निकल फाइनेन्सियल एसिस्टेन्स अमेरिकाबाट भएको छ, एकदम थोरै सहयोग भनेको भारतबाट भएको छ। अनि भारतले ठुलो फाइदा उठाएको छ। त्यसपछि यहाँ जुन थापाथलीको इन्जिनियरिङ कलेज हुन्छ, अरू एजुकेसन इन्स्टिट्युट सबै विदेशबाट भएको हो। ठुला ठुला राम्रो राम्रो स्कुलहरू कुनै पनि भनौँ न वास्तविक त्यसले चाहिँ नेपालबाट केही पनि भएको छैन है। त्यस कारणले राणाको सबैभन्दा राम्रो काम चाहिँ राणाले तुलनात्मक रूपमा राणाकालीनमा भएको छ।
किनभने उनीहरूले विभिन्न सङ्घ संस्था खडा गर्यो।
उनीहरूले चाहिँ देश विदेशमा गएर धेरै विकास कस्तो हुन्छ भनेर त्यहाँबाट सिकेर आइसकेपछि उनीहरूले केही देशहरूसँग आह्वान गरे। आह्वान गरे बापत त्यही देशहरूले सहयोग गर्ने भए र त्यो फन्ड चाहिँ उहाँहरूले चाहिँ सदुपयोग गर्नुभएको थियो, राणाहरूले चाहिँ सदुपयोग गरेका थिए है।
कहिले दरबार बनाएर, कहिले होटेल बनाएर।
तर पछिल्लो समय तर जब राणासँग चाहिँ यो पार्टीहरूले द्वन्द्व गर्न थाले, राजाहरूले द्वन्द्व गर्न थाले, त्यति बेला चाहिँ यो फन्डहरू चाहिँ मिसयुज हुन थाल्यो, दुरुपयोग हुन थाल्यो। किन पार्टीले नि लिन थाल्यो, त्यसपछि शाहवंशीहरूले लिन थाले र त्यसले के गर्न थाल्यो भन्दाखेरि चाहिँ निरन्तर यी फन्डहरू चाहिँ एकदमै भ्रष्टाचार हुन थाल्यो होइन। अब विकासकै कुरा गर्ने भने अमेरिकाले सहयोग गरे नेपाललाई विभिन्न प्रोजेक्टहरू ल्याएर, तर त्यो प्रोजेक्ट पनि पहिला राणाकालदेखि नै महेन्द्रका पालादेखि नै दुरुपयोग हुँदै आएको छ। भन्न खोजेको अहिलेको प्रधानमन्त्री राष्ट्रपतिलाई मात्र हामीले दोष दिने होइन यो चाहिँ, तर त्यति बेलाका महेन्द्रका पालादेखि नै यी सबै फन्डहरू दुरुपयोग हुँदै आएको छ। र अहिले जुन तपाईँले युएसएडको कुरा गर्नुभयो, यो चाहिँ अलिकति फरक तरिकाले चाहिँ विभिन्न सेक्टरहरूमा आइएनजिओ लगायत एनजिओलाई सहयोग गर्नको लागि आउँछ र त्यो सङ्घ संस्थाहरूको लागि आउँछ, त्यो राज संस्थाहरूले चलाएका केही संस्थाहरूलाई पनि आएको होला, केही अतिवादी हिन्दूहरूले चलाएको संस्थाहरूलाई पनि आएको छ। त्यो चाहिँ उनीहरूकै हरेक क्षेत्रमा प्रगति होस्, उन्नति होस् भनेर दिएको हुन्छ, एउटा इक्वल एक्सेस। तर उनीहरूले सदुपयोग गरेको देखिँदैन। त्यहाँकै अध्यक्षहरूले, त्यहाँकै बोर्ड मेम्बरहरूले खल्तीमा हालेर हिँडेको देखिन्छ, नत्र मन्दिर बनाएको देखिन्छ, न मस्जिद बनाएको देखिन्छ, न गुम्बा बनाएको देखिन्छ।
आफ्नै भुँडीमा।
यहाँ त भन्न खोजेको आफ्नै धर्मलाई पनि उनीहरूले चाहिँ धोका दिइरहेका छन्, नम्बर एक। फेरि त्यस्ता व्यक्तिहरूलाई जनताले विश्वास गरिरहेको छ। अर्को चाहिँ क्रिस्चियनहरूले पनि जुन फन्ड आएको छ, क्रिस्चियनहरूले पनि सदुपयोग गरेको छैन, सबैले आफ्नै खल्तीमा लिएर हिँडेका छन्, आफ्नै ब्याङ्क ब्यालेन्स बढाएर हिँडेका छन्। त्यस कारणले गर्दा चाहे क्रिस्चियन होस् चाहे हिन्दू होस्, हरेकले सबैले हरेक राष्ट्रबाट केही न केही दान दक्षिणा होइन अनुदानहरू प्राप्त गरेका छन्, चाहे त्यो डलर होस्, चाहे त्यो चाइनिज करेन्सी किन नहोस्, चाहे त्यो इन्डियन करेन्सी किन नहोस्, धेरै रकमहरू उहाँहरूले प्राप्त गर्नुभएको छ। तर त्यो प्राप्त भएको रकम चाहिँ त्यो क्षेत्रमा लगानी गर्नुभन्दा पनि उहाँहरूले आफ्नो खल्तीमा हालेको छ। आज मात्र मलाई एउटा जानकारी के थाहा पायो भन्दाखेरि एउटा मिडियाकर्मी भाइले विदेशबाट चाहिँ एउटा संस्थाको नामबाट बजेट ल्याउनु भएको छ, तर त्यो बजेट त्यो संस्था मार्फत जुन मिडियाको लागि काम हुनु पर्थ्यो त्यसको लागि लगानी भएको छैन।
त्यो कहाँ लगानी गरेको छ त?
त्यो बजेट कहाँ उसको खल्तीमा गयो, खल्तीमा गयो। यसले के देखाउँछ भने क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरू पनि इमान्दार छैन, चाहे हिन्दू होस्, चाहे क्रिस्चियन होस्, चाहे मुस्लिम होस्, चाहे नेपालको धेरै अधिकांश जनताहरू चाहिँ एकदमै बेइमानी। नेपालको जुन तपाईँको चाहिँ रेपुटेसन छ नि, प्रतिष्ठा एकदमै लो छ देश विदेशमा।
हजुर,
नेपालीहरूलाई कहीँ पनि राम्रो रूपले हेर्न छोडिसक्यो अहिले। अमेरिकाले राम्रो रूपले हेर्दैन, भारतले पनि झन्, भारतले त एकदमै हेप्छ नेपालीहरूलाई, भारतीयहरूले नेपालीलाई त झन् मनै पराउँदैन। त्यसपछि तपाईँ चाइनिजहरूले त्यत्तिकै हो। अरू कुनै पनि राष्ट्रले अहिले नेपालीहरूलाई देखि नसहनुको कारण किन हो भन्दाखेरि नेपालीहरूले कुरै बुझ्दैन। नेपालीहरूलाई माया गर्न खोजेको हो, नेपाललाई विकास गर्न खोजे हो, नेपालीहरूको उन्नति होस् भन्न खोजे हो, तर नेपालीले कसैको पनि पक्ष लिएर अगाडि बढ्न सकेका छैन। न त भारतको पक्ष लिएर अगाडि बढ्न सकेका छ, न युएसको पक्ष लिएर अगाडि बढ्न सकेका छ, न रसियाको पक्ष लिएर अगाडि बढ्न सकेका छ, न तपाईँको चाइनाको लिएर एउटा कुनै न एउटा कुनै राष्ट्रको त पक्ष लिन सक्नु पऱ्यो नि त अगाडि बढ्नको लागि। भारतलाई पनि धोका दिएको छ, उता अमेरिकालाई पनि धोका दिएको छ, उता रसियालाई पनि धोका दिएको छ, उता चाइनालाई पनि धोका दिएको छ। अनि यो धोका दिँदा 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 अब यी सबै राष्ट्रहरू एकदमै गलिसकेका छ र अहिले भारतले चाहिँ खालि फाइदा उठाएको उठाइ छ नेपालको है। जहिले भारत र नेपालको बिचमा किन यस्तो हुन्छ भन्दाखेरि भारतले किन चाहिँ नेपाल चाहिँ भारतसँग मिल्छ त भन्दाखेरि भारतका चेलीहरूसँग नेपालका राणाहरू, नेपालका शाहहरूको रोटीबेटीको सम्बन्ध सम्पूर्ण नेपालीहरूको होइन, तर राणाहरूको अहिलेका जुन मन्त्री प्रधानमन्त्रीहरू छन् र शाहहरूको व्यवहारी चाहिँ कोसँग हुने भन्दाखेरि भारतीय नारीहरूसँग अधिकांश रूपमा हुने भएकाले गर्दाखेरि त्यो सम्बन्धको कारणले गर्दाखेरि जहिले पनि इन्डियालाई र इन्डियाको कुरा सुन्ने गरेको थाहा पाइएको छ, एउटा रोटी र बेटीको सम्बन्धको कारणले गर्दाखेरि।
नेपाल थाहा पायो।
सम्पूर्ण जनतासँग चाहिँ रोटीपेटीको सम्बन्ध होइन, तर नेपालको एलिट ग्रुप, नेपालको शासन गर्ने जो समूह, शाहहरू, राणाहरू र अहिलेका टप क्लासका मन्त्री प्रधानमन्त्रीहरूका विवाहहरू अधिकांश रूपमा अहिले भारतीय पुरुष र महिलाहरूसँग भइरहेको छ।
भनिसकेपछि अब अहिले
एउटा रगतको नाता भएको कारणले गर्दाखेरि भारतले सहयोग गरेन भने पनि भारतले जसरी भए पनि नेपालीहरूबाट फाइदा उठाउने भयो। त त हाम्रो मान्छे होस्, त त मेरो मान्छे हो, तँलाई अमेरिकाले जति डलर दिए पनि, तँलाई चाइनाले जति नै पैसा दिए पनि, तँलाई रसियाले जति नै पैसा दिए पनि आखिर त त मेरो रगतको नाता होस्
दाल चामल त मैले दिएको खाने हो।
भनेपछि त राणा शाहहरू त मक्क पर्ने भयो, अनि अहिलेको राष्ट्रपति प्रधानमन्त्रीहरू पनि मक्क पर्ने भयो। त्यसै कारणले गर्दाखेरि यो चाहिँ टप लेभलको ऊ मात्र हो, तर जनतासँग चाहिँ वास्तवमा कुनै पनि सम्बन्ध भारतको छैन।
अब यो भारतको एउटा प्रश्न तपाईँले ल्याउनु भयो, त्यसैलाई सानो एउटा प्रश्न जोडेर म तपाईँलाई अर्को प्रश्नतिर जाउँ।
हजुर
भारतीयहरू नेपालमा आएर बस्छ, इन्डियाबाट उनीहरू बिहा गरेर आउँछन्, नेपालमा आएर नानी जन्माउँछ।
हजुर हजुर।
ती जन्मेको नानीको 24 घन्टा नहुँदै वडामा गएर उनीहरूले जन्म दर्ता गर्छ। त्यो जन्म दर्ताको कागज 15-20 वर्ष पुगिसकेपछि नेपालको कुनै पनि वडामा कुनै पनि सिडिओ कार्यालयमा गएर तिनले नागरिकता माग्न जान्छ। भनेपछि यो अधिकार, यो हक भारतीयहरूलाई नेपालमा सजिलैसित नेपालको गभर्मेन्टले स्वीकार्ने, तर भारतमा बसेको नेपालीहरूलाई भारतको गभर्मेन्टले नस्वीकार्ने।
सिक्किममा मेरो आफन्तहरूलाई स्वीकारेन त, सिक्किममा चाहिँ मेरो त्यत्रो
यसको लागि के तपाईँहरू जस्तो युवाहरू बोल्नुपर्छ जस्तो लाग्दैन?
होइन। अब यस्तो हुन्छ, यसमा चाहिँ अब शक्तिशाली मान्छेहरूको अगाडि यो जनताको केही पनि लाग्दैन। अब शक्तिशालीहरूको अर्कै तरिका हुन्छ काम गर्ने तरिका, उनीहरूको आफ्नै साँठगाँठ हुन्छ, त्यसको बिचमा हामी जनता हुन्छौँ, हामीलाई केही पनि थाहा हुँदैन, हामी त निर्दोष हुन्छौँ। अहिले भर्खर तपाईँले जुन भन्नुभयो त्यो त धेरैजनाको लागि अहिले नयाँ भएको छ। अहिले भर्खर सुन्यो भने मात्र कोही आवेगमा आएर कराउँछन्, तर कराउँदा पनि केही हुनेवाला छैन।
र अनि अर्को कुरा, कतिपय नेपालमा जग्गा किनेर माडीहरूले घर बनाएर बसेको छ, इन्डियनहरूले नेपालमा जग्गा किनेर घर बनाएर बसेको छ। नेपालको नागरिक नभइकन, नागरिकता नभइकन जग्गा किन्न पाउँदैन, घर पास गर्न पाउँदैन, जग्गा पास गर्न पाउँदैन। तर दुःख लाग्दो कुरा तपाईँ हामीले न्यायालय हेऱ्यौँ भनेदेखि गौशाला एरिया हेऱ्यो भने धेरै इन्डियनहरूले घर बनाएर बसेको देखिन्छ। पुरानो बानेश्वर एरिया हेऱ्यो भने धेरै इन्डियनहरूले घर बनाएर बसेको देखिन्छ। कालीमाटी सोल्टीमोर एरिया हेऱ्यो भने धेरै इन्डियनहरूले घर बनाएर बसेको देखिन्छ। के त्यो नेपालको नागरिक बिना नै इन्डियनहरूले घर बिल्डिङ ठडाएर बसेको होला त?
अब केही त्यस्तो केही न केही भएर नै हो, नत्र नागरिकता नभएको पनि दिँदैन नि त।
अनि
नागरिकता उनीहरूले चाहिँ केही रणनीति लगाएर अथवा पैसा दिएर होस्, के गरेर होस्, केही न केही नातामा जोडेर अथवा केही न केही गरेर उनीहरूले नागरिकता बनाएको हुन्छन्। त्यो गरिसकेपछि बन्ने त हो नि घर, नत्र के हो, कसरी बन्न दिन्थ्यो त।
यसमा तपाईँहरू जस्तो युवालाई कतिको आनन्द लाग्छ यो कुरा देख्दा?
अब यो यस्तो हुन्छ, तपाईँको लो लेभलका व्यक्तिलाई जहिले पनि हाई लेभलका व्यक्तिले उनै गर्ने हो, शासनै गर्ने हो। इन्डियनहरूको अगाडि नेपालीहरूको के छ त? तपाईँले इन्डियामा तपाईँको बिजनेसकै रूपमा हेर्ने हो भने कहाँ पुगिसक्यो इन्डिया, टेक्नोलोजीको रूपमा हेर्ने हो भने कहाँ पुगिसक्यो, उनीहरूको सोच विचारै ठुलो छ, एडभान्स भइसक्यो इन्डियनहरूको। अहिले तपाईँले गत वर्ष मात्र तपाईँले हेर्नुभयो कि कुनै पनि राष्ट्रले नपठाउन सकेको ठाउँमा इन्डियाले स्याटेलाइट पठाएर देखाइदियो। गत वर्षको कुरा यो। इन्डियाको चाहिँ बौद्धिकता लेभल त्यहाँ पुगिसक्यो नि त, नेपालको त बौद्धिक लेभल त कम छ,
त नेपालीहरू त जुत्तै ठिक छ नि।
वैज्ञानिकहरूले नै देखाइसक्यो त्यो। भन्न खोजेको चाहिँ हाई लेभलका व्यक्तिहरूले स्वतः लो लेभलका जो बौद्धिकमा कम हुन्छन् उनीहरूलाई उनै गर्ने भयो त, त्यो त नेचुरल कुरा हो। एउटा तपाईँले भन्नुको राजनीतिक तवरमा उनीहरूले गर्नु नहुने हो, तर अब स्वाभाविक रूपले हेर्ने हो भने, एउटा प्राकृतिक रूपले पनि हेर्ने हो भने त जसको बौद्धिकता लेभलै माथि छ उसले जसरी भए पनि कब्जा त गर्ने नै भयो नि त, कब्जा गरेर देखाउने नै भयो होइन। उसले किन हेर्नुहोस् त, उनीहरूको बिचमा एकता, मारवाडीहरूको बिचमा एकता हेर्नुहोस्, आफ्नो दाजुभाइहरूको बिचमा उनीहरूको मेलमिलाप हेर्नुहोस् त, र नेपालीहरूलाई तुलना गर्नुहोस् त, हाम्रो राज परिवारलाई तुलना गर्नुहोस् त हजुरले, छ त मेलमिलाप? राणाहरूकै परिवारमा त मेलमिलाप देखिएन, पहिलाका प्रधानमन्त्री यो थापाहरूकै परिवारमा मेलमिलाप थिएन।
र यसमा अर्को एउटा प्रश्न म तपाईँलाई गर्न चाहन्छु। त्यो प्रश्न के हो भनेदेखि इन्डियाबाट आएको इन्डियनहरूले नेपालको नागरिक लिएर नेपाली नागरिक बन्न पाउने, दार्जिलिङ र सिक्किममा बसेका नेपालीहरूले नेपालको नागरिक किन नपाउने?
अब त्यो यस्तो हुन्छ, अब जस्तो मैले भने मेरो नि केही आफन्तहरू चाहिँ सिक्किमको नागरिक बन्न खोज्दा दिइएन। हुन त उनीहरू उनै जन्मेका हुन् होइन, त्यहाँकै एकजना दिदीलाई चाहिँ मेरो ठुलो ड्याडीहरूले बिहे गरेको हो। अब त्यो हुँदा हुँदै पनि उहाँहरूले भनेअनुसार चाहिँ उहाँहरूले सिक्किमको जनता बन्न पाएनन् भन्ने कुरा गर्नुभयो। यसको अर्थ के हो भन्दाखेरि अब अलिकति कडा उनीहरूको सिस्टम चाहिँ उनीहरूले राम्रोसँग पालना गरे, जुन सिस्टम हामीले राम्रोसँग पालना गर्न सकेनौँ। सिस्टमको शासन थियो नि त यहाँ त, व्यवस्था त छ नि त, तर त्यो व्यवस्थाको उल्लङ्घन भइरहेको छ। अनि अब व्यवस्थाको उल्लङ्घन गर्ने को भन्दाखेरि त्यही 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 प्रधानमन्त्री, राष्ट्रपति, त्यही उच्च ओहदामा रहेका ब्युरोक्रेट्सहरू र राणाहरू र शाहहरू नै पर्छ फेरि, किनभने यिनीहरूकै थ्रु जनता बन्ने हो।
तर
कुनै मेरो थ्रु त कोही पनि जनता बन्न सक्दैन नि त। भोलिको दिनमा मैले कुनै एउटा इन्डियनलाई जनता बन्न सक्छु त नेपालमा? मेरो हैसियत छ त? छैन नि। म पैसा नि पेल्न सक्दिनँ, मेरो त्यत्रो ठुलो लिङ्क पनि छैन, म ठुलो मान्छे पनि होइन। अब त्यो काम कसले गराउने भन्दा ठुलो मान्छेले गर्ने हो, जो दरबारमा बस्छ, जो 5 तले 3 तले घरमा बस्छ, जो दिनको चाहिँ लाखौँ करोडौँ पैसा कमाउँछ, त्यसले गर्न सक्छ त्यो काम। भन्न खोजेको नेपालको जुन अभिभावक प्रकारका पात्रहरू छन्, ती अभिभावक भन्ने पात्रहरू नै भ्रष्ट छ क्या नेपालमा। चाहे त्यो राजा होस्, चाहे त्यो राष्ट्रपति होस्, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो व्यापारी होस्, टप लेभलका सबै नेपाललाई धोका दिने राष्ट्रघाती शासकहरू, राष्ट्रघाती शक्तिपीठहरू, राष्ट्रघाती मनस्थिति भएका व्यक्तिहरू परे। यदि उनीहरू राष्ट्रघाती थिएनन् भने किन कसरी उनीहरूलाई चाहिँ जनता बनाउने काम भयो त? भोलिको दिनमा त उनीहरूले चाहिँ ल तिमीहरू नेपालबाट आउट भन्यो भने त जान पर्ने हुन्छ त, किनभने उनीहरू त हामीभन्दा शक्तिशाली हुने अवस्था आइसक्यो यहाँ।
अबको
भुटानमा नेपालीहरूलाई किन लखेटेको त? दिनानुदिन नेपालीहरू शक्तिशाली हुँदै गएको देखेर चाहिँ भुटानबाट नेपालीहरूलाई आउट गरेको होइन। जर्मनमा किन यहुदीहरूलाई आउट गरियो त भन्दाखेरि दिनानुदिन यहुदीहरू शक्तिशाली हुँदै गए, बढ्दै गए।
बढ्दै गए, जनसङ्ख्या बढ्दै गए।
त्यो देखेर के भयो, हिटलर डरायो, त्यहाँ भएका क्रिस्चियनहरू डरायो, अब यिनीहरूलाई यो देशमा राख्नु हुँदैन। त्यो त परमेश्वरको योजना अनुसार भएको थियो त्यो कुरा चाहिँ। कुनै युद्ध नगरिकनै, कुनै समस्या नआइकन उहाँहरूको रिक्वेस्टमा, उनीहरूको अनुरोधमा तिमीहरू देश छोडेर जाऊ भनेर मानेको भइदिया भए त्यहाँ कुनै पनि युद्ध हुँदैन थियो, कुनै पनि रक्तपात हुँदैन थियो। तर त्यो वातावरण किन भइदिएन भन्दाखेरि माथिको योजना अर्कै थियो, माथिको योजना अर्कै किसिमले गर्ने थियो। उहाँको योजनामा भ्रष्टाचार गरेर टपमा पुगेका हुन् नि त, इमान्दार काम गरेर टपमा पुगेन। बुद्धि त दिएको हो माथिकोले, तर त्यो बुद्धि भ्रष्ट गर्नमा लगाए। भोलिको दिनमा नेपालको पनि त्यही हो, तपाईँको राणा गयो, त्योभन्दा अगाडि धेरैजना धेरै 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 जातिले राज्य गरेको थियो नि त। 24 राज्य 22 राज्य किन टिकेन होइन? किन यो शाहले धेरै लामो समयसम्म गर्यो त? अनि अन्तमा गएर फेरि शाहलाई किन राणाले उ गर्यो त? किन थापा समूहले उ गर्यो त? त्यसपछि किन फेरि यता शाह आयो र फेरि शाह पनि किन आउट भयो त? भन्न खोजेको चाहिँ भ्रष्टता भएको कारणले गर्दाखेरि। यदि ऊ इमान्दार थियो, अहिलेको समयमा शक्ति नै उनीहरूलाई के लाग्छ भने खराब काम गरेर मात्रै हामी शक्तिशाली बन्नेछौँ। अब ड्रगहरू कसले भित्रायो त नेपालमा? इतिहासले के देखाउँछ भन्दाखेरि त्यो त मैले भन्नै पर्दैन नि, वीरेन्द्रकै पालादेखि नै तपाईँको ड्रग्स नेपालमा छिर्या त हो नि, महेन्द्रकै पालादेखि नै नेपालमा ड्रग्सहरू छिर्या त हो नि। पहिला ड्रग्सहरू छिर्यो, यी अनैतिक कामहरू भइरह्यो नेपालमा। भन्न खोजेको नेपालका टप लेभलका जो रुलिङ क्लास छन् उनीहरूले नै भ्रष्टाचार काम गरिसकेपछि त नेपाल त विकास हुने भएन।
कहिले तपाईँको चाहिँ आतङ्कवादको चाहिँ यसलाई सेन्टर बनाइदिने, कहिले ड्रग्सको यसलाई सेन्टर बनाइदिने, कहिले हिन्दू अतिवादीहरूको यसलाई सेन्टर बनाउन प्रयास गरिएको छ। अहिले पछिल्लो समयमा यसमा चाहिँ समलिङ्गीहरूको सेन्टर बनाउन प्रयास गरिएको छ पछिल्लो समयमा। हेर्नुहोस्, जे कुरा चाहिँ नेपाल देशलाई, जे कुरा चाहिँ संसारलाई नै बेफाइदाको कुरा छ, त्यही कुरा नेपालले गर्न प्रयास गरिरहेको छ।
भनेपछि अबको आउँदो 25 वर्षभित्र, 30-35 वर्षभित्र नेपालमा नेपालीको अनुहार नदेख्ने भयो त उसो भए।
अनि यस्तो हुन्छ, अब यस के सम्भावना छ भने यदि यो जुन तिनजना, मेरो अनुमानमा है, यो तिनजना प्रधानमन्त्री जो ब्राह्मणहरू छन्, त्यसपछि छेत्रीको पालो आयो भने छेत्रीले केही ब्यालेन्सिङ गर्छ, किन छेत्रीमा जातपातको भावना अलिक कम हुन्छ ब्राह्मणको भन्दा। त्यसपछि जनजातिको पालोमा आउँदा जनजातिको पालोमा अलिक विकसित हुने धेरै सम्भावना छ र धेरै विदहरूको अनुसार चाहिँ अलिकति दलितहरूबाट चाहिँ यो विकास हुँदैन कि भन्ने कुरा पनि आइरहेको छ होइन। किनभने दलितहरू त ब्राह्मण क्षेत्रीकै दाजुभाइ हो, जसले जे भने नि उनीहरूकै कर,
उनीहरूकै करङ हो, कुलदेवता एउटै हो, हाड नसा उनीहरूको कुलदेवता उनीहरूकै हो।
उनीहरूकै हाड नसा हो। त्यस कारणले गर्दाखेरि अब पछिल्लो समयमा हुन त लिच्छवी काललाई चाहिँ सुनौलो युग भनेर भनिन्छ, तर यालम्बरको समयलाई हेर्ने हो भने यालम्बर जसलाई चाहिँ नेपालको पहिलो राजा भनेर भनिन्छ, यदि उहाँको समयलाई हेर्ने हो भने तिनीभन्दा शक्तिशाली त अरू कुनै पनि राजा देखिएन नि त। अनि यालम्बर त तपाईँको ब्राह्मण क्षेत्रीमा पर्दैन नि, यिनीहरू खसमा पर्छन्।
पर्दैन फर्स्टमा।
खस भनेको त जबरजस्ती ब्राह्मण क्षेत्री बनाइएको हो खसलाई त। त्यस कारणले गर्दाखेरि अब यो खस भन्ने जाति चाहिँ फेरि तामाङ जस्तो देखिने, मगर जस्तो देखिने, थारू जस्तो देखिने भारतका ती होइन मेघालय, त्यसपछि आसाममा रहेका व्यक्तिलाई समेत खस भनिँदो रहेछ। त्यस कारणले गर्दा अब यो जबसम्म एक प्रकारको जनजातिको समय आउँदैन त्यति बेलासम्म नेपाल टप लेभलमा पुग्न सक्दैन भन्ने एक प्रकारको मेरो अनुभव है यो चाहिँ। त्यस कारणले गर्दाखेरि अब किनभने यो वास्तविक यो देश कसको भन्दा चाहिँ खसको, त्यसपछि जनजातिको त हो नि।
एउटा
यो देश जसको हो, जसको घर हो, त्यसले त त्यो घरलाई माया गर्ने हो नि।
एउटा प्रश्न,
जस्तो यो क्यामेरा मेरो हो, यो क्यामेरा अहिले पनि जस्तोका तस्तै छ। मैले यो क्यामेरालाई कति सजी सवार गरेको छु त हेर्नु न होइन, त्यहाँ मैले खोल लगाएको छु, क्यामेरालाई टाइम टाइम मैले सफा गर्छु। किन गर्छु?
किनकि धुलो पस्छ।
यो मेरो क्यामेरा हो नि त, यसमा मेरो पसिना परेको छ क्या। त्यस कारणले गर्दाखेरि जसको पसिना यसमा परेको छ त्यसैले नै के गर्छ, यो नेपाल देशलाई विकास गराउँछ, नत्र भने अरूले यसलाई विकास गराउनेवाला छैन
यो अर्को एउटा प्रश्न तपाईँलाई सोध्न मन लागेको छ, यो जनजाति र मूलवासीमा के फरक छ, भिन्नता के छ?
होइन। जनजाति, मूलवासी, आदिवासी जसले जे भने पनि यो उनी एउटै हुन्, सबै यही हुन्।
तर धेरै कतिपय मान्छेहरूको सोच छ कि जनजाति र मूलवासी फरक हो भन्छ नि त।
कतिले आफूलाई त्यो मूलवासी भनेर देखाउन खोज्छन्, हामी चाहिँ मूलवासी हो, तिमीहरू जनजाति हो भनेर देखाउन खोज्छन्।
कतिजनाको प्रश्न त्यस्तो हुँदो रहेछ।
त्यो होइन, त्यो चाहिँ अब उनीहरूको चाहिँ आफूलाई अलिक अझै हामी भूमिपुत्र हो भनेर देखाउँछन् कि हामी नै प्योर नेपाली हो भनेर, त्यो होइन। तपाईँको किनभने जसलाई जनजाति भनिन्छ उनीहरूको ल देखाउनु नि त कुन राष्ट्रमा छ त त्यस्ता मान्छेहरू, त्यस्ता मान्छेको भाषा अरू कुन राष्ट्रमा छ त, त्यस्ता मान्छेका संस्कृति अरू कुन राष्ट्रमा छ त, देखाउनु त मलाई। सक्छ त उनीहरूले? सक्दैन। जसले आफूलाई भूमिपुत्र भनिरहेको छ होइन, जसले आफूलाई अघि तपाईँले चाहिँ आदिवासी भनिरहेका छन्, उनीहरूले जसलाई जनजाति चाहिँ अर्कै टाइपको हो भनिरहेका छन्, ती जनजातिको जुन परम्पराहरू छन्, जुन भाषाहरू छन्, अरू देशको देखाउन सकोस् त मलाई? सक्छ त? सक्दैन नि त। भन्नुको त्यो त नेपालकै रैथाने, नेपालमै उत्पादित भएका जातिको भयो नि त त्यो त। उनीहरूको भाषा अलग छ, उनीहरूको पहिचान अलग छ, उनीहरूको रङ अलग छ, उनीहरूको रहनसहन अलग छ, उनीहरूको रीतिथिति अलग छ, जुन अरू कुनै पनि राष्ट्रसँग मिल्दैन अथवा नेपालकै अरू जातिहरूसँग मिल्दैन। भनेपछि सबैजना भूमिपुत्र हुन सक्छन्, सबैजना जनजाति हुन सक्छन्, सबैजना आदिवासी हुन सक्छन्, तर कतिजना के भन्छ भने आफूलाई एकदमै अझै ओरिजिनल देखाउनको लागि चाहिँ आफूलाई भूमिपुत्र भनेर देखाउन खोज्छन् कि। तर मलाई के लाग्छ, चाहे त्यो भूमिपुत्र होस्, चाहे त्यो होइन आदिवासी होस्, चाहे त्यो जनजाति होस्, मलाई चाहिँ सबैजना एउटै हो जस्तो लाग्छ पछिल्लो समयमा।
नेपाली नेपाली नै हो,
तर पछिल्लो समयमा नेवारलाई पनि जनजातिमा राख्यो भनेछ नि त होइन। तर नेवारीको पनि तपाईँको भाषा त अरू कुनै राष्ट्रमा पाइँदैन।
पाइँदैन,
उसको जुन ओरिजिनल कल्चर छ त्यो त ओरिजिनल कल्चर त अरू कुनै देशमा छैन, छ त छैन नि त।
अरू देशमा छैन, नै छैन छैन, न तामाङको छ न नेवारको छ।
भन्न खोजेको नेवार पनि नेपालको चाहिँ ओरिजिनल उनै भयो।
ओरिजिनल हो।
त्यस कारणले गर्दाखेरि अब नेपालको खस पनि ओरिजिनलै हो, किनभने नेपालको खसको चाहिँ हिन्दूसँग मिक्स भएको हुन्छ उसको रिलिजियस प्र्याक्टिसहरू। त्यस कारणले गर्दाखेरि अब के छ भन्दाखेरि अब यसमा चाहिँ नेपालको रैथानेहरूले नेपालकै जो व्यक्ति उनीहरूले चाहिँ अरू कतै पनि छैन, उनीहरूले भाग्ने ठाउँ यो हाम्रै हो भनेर उनीहरूले केही गर्न सक्छन्, अपनत्व छ। तर अब अरूले जस्तो अमेरिकामा इन्डियनले केही गर्ला भन्ने आश छ तपाईँलाई? अफ्रिकाले पनि केही गर्दैन, अफ्रिकनहरूले पनि केही गर्दैन अमेरिकालाई। अब त्यहाँको अब गोराहरूले मात्र यो हाम्रै देश हो भनेर हिँडेका छन् कि कहिले धोका दिएको, एकदमै एकदमै धोका दिने जस्ता यी ओबामाले पनि धोका दिएको हो नि त एक समयमा। उसले त दुई कार्यकाल त खायो, तर एक प्रकारले धोका दिँदै थियो अमेरिकालाई,
सही कुरा।
होइन? त्यस कारणले गर्दा अब यस्तो हुन्छ, जसले एकदमै आफूलाई पर्टिकुलर राष्ट्रलाई अपनत्व गरेछ भने उसले जसरी पनि त्यसको भलो चाहन्छ र उसले व्यवहारमा देखाउँछ, मुखले मात्र होइन। तर यहाँ त मुखले मात्रै देखाइरहेछ नि त, नेपाल उस्तो यस्तो हामी यस्तो गर्छौँ, तर प्र्याक्टिकली त गरेन नि त।